नमस्कार, म प्रिय धन। सामुदायिक रेडियो दर्पण एफएम 99.2 मेगाहर्जबाट यति बेला यहाँले निर्वाचन विशेष सुन्दै र हेर्दै हुनुहुन्छ। यो कार्यक्रम तपाईँ दर्पण एफएम 99.2 मेगाहर्ज सँगसँगै आधिकारिक फेसबुक पेज दर्पण एफएम 99.2 मार्फत पनि संसारभरबाट एकैसाथ हामीलाई हेर्दै र सुन्दै आइरहनु भएको छ। हामी अहिले हुन गइरहेको फागुन 21 गतेको प्रतिनिधि सभा सदस्य निर्वाचनको सङ्घारमा रहेका छौँ र त्यो निर्वाचन सफलतापूर्वक सम्पन्न गराउनका लागि उम्मेद्वारहरू अहिले आआफ्नो तर्फबाट सक्रिय रूपमा मतदातासँग भेटघाटमा लागिरहनु भएको छ। यो विषयमा आज हामी उम्मेद्वारसँगै कुराकानी गर्दैछौँ र आज हामीसँग कुराकानीका लागि प्रत्यक्ष स्टुडियोमै उपस्थित हुनुहुन्छ प्रगतिशील लोकतान्त्रिक पार्टीका नवलपुर क्षेत्र नम्बर 2 का उम्मेद्वार मानसिंह महतो। उहाँ डाक्टर बाबुराम भट्टराई नेतृत्वको दलबाट हुनुहुन्छ र उहाँको चुनाव चिन्ह आँखा हो। आज हामी मानसिंह महतोसँग विशेष गरी चुनावी छलफल गर्नेछौँ। आउनुहोस्, उहाँसँगको कुराकानीलाई अगाडि बढाउँ। नमस्कार, स्वागत छ यहाँलाई।
नमस्कार,
अलि अगाडि आउनुहोस्।
धन्यवाद।
अब तपाईँ अहिले प्रगतिशील लोकतान्त्रिक पार्टीबाट नवलपुर क्षेत्र नम्बर 2 को उम्मेद्वार हुनुहुन्छ।
हजुर,
उमेरले पनि यहाँ निकै खारिएको हुनुहुन्छ, 78 वर्ष पुग्नुभयो।
म 78 वर्ष पुगिरहेको छु।
सबैभन्दा पहिला त यहाँलाई निर्वाचनमा होमिनु भएको छ, यो मैदानमा होमिनु भएको छ, तपाईँलाई सफलताको शुभकामना छ।
धन्यवाद।
अब 78 वर्ष त पुग्नुभयो, यहाँ त फेरि भर्खरै मात्रै जेनजी जेनजी भनेर भर्खरका युवाहरूलाई पालो दिने भनिरहेका छन्, तपाईँलाई के लागिरहेको छ?
मलाई पनि त्यस्तै लाग्यो होइन। अब कस्तो भइदियो भने मेरो पार्टीका मान्छेहरू मैले भनिराखेको थिएँ, तपाईँहरू उठ्नुहोस्, मेरो उमेर पनि गइसकेको छ होइन, म फेरि किताब लेखनमा व्यस्त रहन्छु, म साहित्यकार हो।
हजुर।
तपाईँ कोही पनि एकचोटि तपाईँ उठ्नुहोस्, हेर्नुहोस् होइन, हेरौँ हाम्रो पार्टीको, किनभने पार्टी हाम्रो भर्खरको सानै छ होइन, अब अरू अरू पार्टी जस्तै एमाले, काङ्ग्रेस, माओवादी ठुलो पार्टी, तैपनि हामीले अड्कल गरौँ कसरी हुने रहेछ। फेरि कस्तो छ भने म यहीँ जन्मेको, नवलपुरीमा जन्मेको, मेरो बाहुल्य यहीँ छन् सबै। फेरि म अहिले कस्तो छ भने अब उनीहरूले के भन्यो भने तपाईँ एउटा कटहरिया थारू उत्थान केन्द्रका अध्यक्ष हुनुहुन्छ, 12 वर्षसम्म तपाईँको त्यो कार्यकाल बितिराखेको छ होइन, तपाईँको धेरैजना मान्छे पनि छ, हामी चिनाजानी गरेकै छैनौँ होइन, तपाईँको त पुरै नवलपुर एरियाभरिमा सबैले चिनिराखेका छन्। फेरि म कस्तो मान्छे हो, त्यो बाढी पीडितमा पनि काम गरेँ होइन, राजदरबारदेखि लिएर बाढी पीडितमा काम गर्दै गर्दै औलोमा 21 वर्षसम्म मैले नोकरी गरेँ, पेन्सन पनि लिएन त्यतिकै।
हजुर।
अनि बाढी पीडितमा अभियान नेपालको संयोजक भएर पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म 62 63मा त्यत्रो माओवादीको चर्कोमा मैले काम गरिराखेको छु, काम गरिराखेको थिएँ। अनि पैसा पनि अहिले राष्ट्रिय निकुञ्जबाट निकासा गरेर मुद्दा लडेर राष्ट्रिय निकुञ्जबाट पैसा पनि दिलाएँ होइन, दिइराखेका छन्। त्यस कारण म अब एकचोटि अड्कल गरिहालौँ, आफ्नो बाबुले पनि छ कस्तो छ भनेर। त्यस पहिल्यैदेखि मेरो धारणै त्यही, म
जनताको सेवामा तपाईँ पहिल्यैदेखि हुनुहुन्थ्यो, तर तपाईँलाई अब तराई क्षेत्रमा भएको एउटा थारू समुदायको छोरो, त्यहाँ लामो समयदेखि काम गरेको भनेर जातीय भोट पनि प्राप्त गर्न सकिन्छ। कावासोती मध्यबिन्दु का क्षेत्रहरू अलि जातीय हिसाबले थारू जातिको बाहुल्यता पनि छ भनेर तपाईँलाई कतै चुनावको खाल्टोमा हालेका त होइनन् पार्टीकाले?
होइन, किनभने म तपाईँ बुङ्दी कालीदेखि नरम बोबल फार्म यो हाम्रो यो पहाडी इलाकामा म औलोमा काम गरिरहेको थिएँ, इन्सपेक्टर थिएँ।
पहाडी इलाकाहरूमा पनि।
त्यस बेला मैले सबैसँग काम गरिरहेको थिएँ। काम गर्दै गर्दै यही अब उमेर पनि ढल्कँदै गयो होइन। अनि यही नगरपालिकामा मेलमिलाप कार्यालयमा मेलमिलापमा पनि मैले 2 वर्ष 3 वर्षसम्म काम गरेँ।
हजुर।
सधैँ अब काम गर्दै गइराखेँ, एकचोटि अड्कल थापिहालौँ के हुने रहेछ भनेर त्यसको लागि त्यो गरेको हो।
तर यहाँले जित्न भन्दा पनि अरू कुन चाहिँलाई हराउनलाई उठेको भन्ने प्रतिक्रिया छ नि त बजारमा, केही छैन।
छैन मेरो कसैसँग छैन, म कसैसँग दुश्मनी पनि गर्दैन भाइ, जसले जति भोट दियोस् होइन, त्यति मात्रै।
आफूलाई जित्छु भन्ने कतिको लागेको छ?
म जित्छु भन्ने मेरो धारणा नै छ, किनभने नवलपुर क्षेत्रभरिमा हामी अब जिम्मेदार खलकको मान्छे पहिलेदेखि। काठमाडौँमा म 24 सालमा एसएलसी पास गरेँ, 26-27मा तपाईँ क्याम्पस लेभलमा महेन्द्र रत्न पब्लिक क्याम्पसमा पढिरहेको थिएँ। त्यसबेला बाटोघाटो पनि केही थिएन, एसएलसी गरेको, एसएलसी गरेको।
ए 24 सालमा तपाईँ एसएलसी उत्तीर्ण हुनुभयो।
अनि त्यसै कारण अब सबै जनतैको सेवा गर्नु छ भने अब के छ र, बुवा आमाहरू पनि त्यही, बुवा पनि त्यस्तै जिम्मेदार हुनुहुन्थ्यो, सबैले सेवा गर्दै भावना कसैसँग बदमासी त्यो नगरेको, जहाँ गएपछि कौशल प्रसाद भगतको छोरो हो भनेर जसले पनि मलाई चिन्ने, उहाँको दिग्दर्शन हरेक चिज उहाँको जति व्यवहार थियो, त्यसै कारणले हामी पनि अगाडि बढिरहेका थियौँ। तर बाइदे हामी एकदम धनाढ्य थियौँ है।
हजुर।
हाम्रो 150 बिघा जमिन थियो, रतनपुरमा जिम्मेदारी थियो, तर नारायणीले पुरै टोटल लिएर गयो, घरबार सब धेरै जसो त्यस्तै बाहिर बाहिर सबै छता छितुङ भयो। त्यसो अब के भन्ने, अब चुप लाएर म जुन बस्छु, किताब लेख्छु। अनि मैले थारूको सांस्कृतिक अरू अरू कथा कहानी जस्तै हाम्रो परम्परामा रीतिरिवाज, यहाँका देवी देवताहरू छन् सबैको प्रत्येक यो उसमा देउचुलीमा प्रत्येक वर्ष दर्शन गर्न जान्छु।
हजुर।
हरेक चिज त्यही त भन्छन् केटाहरू, होइन तपाईँ त्यत्रो बुढेसकालमा हामीलाई त उछिनेर जानुहुन्छ। मैले भने हेर, शक्ति देवीको शक्ति हो, राम्रो मनले चितायो भने जे पनि हुन्छ भनेर त्यही मैले गरिराखेको थिएँ।
अब जस्तो यहाँलाई आफ्नै पनि पीडा छ, करिब 150 बिघा जमिन नारायणी नदीले कटान गरेर लग्यो। तपाईँहरूको वर्षौँदेखि धनाढ्य भएको हामी जमिनदार हो भन्ने सान पनि केही वर्षमै तपाईँहरूको सबै शून्यतामा झारिदियो। त्यो पीडा अहिले नारायणी आसपासमा बस्ने तपाईँको नवलपुर क्षेत्र नम्बर 2 मा भएको कावासोतीदेखि मध्यबिन्दु हुँदै विनय त्रिवेणी गाउँपालिकासम्म यो समस्या उस्तै छ, अझै पनि उस्तै छ।
हजुर, उस्तै छ।
तपाईँ 24 सालमा त एसएलसी पास गर्नुभयो, त्यो बेलादेखि अहिलेसम्म पनि नारायणीले आफ्नो धार परिवर्तन गर्न सकेका छैन। यहाँका नेताहरूले पनि नारायणीलाई बचाउँदै यहाँका जनतालाई बचाउनुपर्छ भन्न पनि सकेका छैनन्। मुखले सकेका छन्, काम व्यवहार भएको छैन, पहिलेदेखि यस्तै छ। तपाईँमा पनि त्यही पीडा थियो, अहिले भएका जनता र तपाईँको पीडा एउटै हो। त्यो पीडामा मलम लगाउने काम कसरी गर्नुहुन्छ?
मैले हरेक वर्ष त्यहाँ तटबन्धन भएर सुपरभाइजर पनि मैले गरेँ, चितवनदेखि तपाईँको त्रिवेणीसम्म सुपरभाइजर, यो बाढी पीडितमा उसमा तटबन्धनमा हाम्रै पालामा एकजना तपेन्द्र सेन ठकुरी हुनुहुन्छ, उहाँ र मैले पैसा निकाल्यौँ, 1.5 करोड, फर्स्ट 1.5 करोड निकाल्यौँ।
हजुर हजुर।
अनि त्यहाँ काम गर्दै गर्दै अब त्यही त हो, जब पैसा देखेपछि मान्छे हटाइदिन्छन् के हटाइदिन्छन्, आफै अगाडि बढ्छन् नेताहरू होइन। त्यस कारण त्यस्तो हरेक काम गर्दाखेरि अप्ठ्यारै नै हुन्छ। अनि निकुञ्जको काम हो, फेरि निकुञ्जमा यस्तो छ हामीलाई उद्योग धन्दा केही खोल्न दिएकै छैन होइन, त्यो बहुत अप्ठ्यारो छ, खोल्नै पर्यो भने पनि बहुत अप्ठ्यारो छ।
छैन।
अब बाढी पीडितलाई पैसा पनि दुई दुई कट्ठाको दिएर के हुन्छ, त्यत्रो त्यत्रो जग्गा गइरहेको त हामीले के भनेको थियौँ भने 2 कट्ठाको तपाईँहरू नलिनुहोस्, एकैचोटि एकमुष्ट हामी गराउँछु भनेर भनिरहेको थियो। तर यहाँका दलालहरू के के मिलेर 2 कट्ठाको लिए पनि हुन्छ भनेर त्यतिकै यस साल फेरि जगाइदिएछन्। अब मैले त छोडिदिएँ, अब सधैँ यही काममा गरेर के हुन्छ भनेर मैले छोडेर चुप लागेर बसिरहेको, किताब लेख्न थालिरहेको छु।
अब यहाँको नवलपुर क्षेत्र नम्बर 2 मा समस्या धेरै नै छन्। अब हामीभन्दा पनि तपाईँ 78 वर्ष पुग्नुभयो भनेपछि धेरै अनुभवी हुनुहुन्छ।
हजुर, म त यहीँ जन्मेको।
हामीले यहाँ पढेर मात्रै जानेका छौँ, तपाईँले यहाँ भोगेर समस्या भोगेर बाँचेर सङ्घर्ष गरेर आउनु भएको छ। अब मेरो योजना यहाँका नवलपुर 2 का वासीहरूका लागि समृद्ध योजना यो छ है भनेर के कस्तो खालको चुनावी एजेन्डाहरू ल्याउनु भएको छ, जुन तपाईँले जितेर जानुभयो भने पुरा गर्नुहुन्छ, जानु भएन भने त्यसका लागि अरूलाई पनि झकझक्याउनुहुन्छ?
म के छु भने होइन, हाम्रो यहाँ पीडा धेरै नै छ। एक त सुकुमासी समस्या पनि त्यतिकै छ, नारायणले खाएको जग्गा पनि त्यतिकै बसिरहेको छ, कसैले दिएको छैन, र जङ्गली जनावरको आतङ्क पनि त्यतिकै छ, कसैले वास्तै गरेको छैन। अब यहाँ ठेकदार आउँछन् काम, जब बर्सात आएपछि बल्ल ठेकदारहरू काम गर्न थाल्छन्। अब फेरि यहाँ तटबन्धन बनाई हामी यहाँ भोगिराखेको त्यत्रो त्यत्रो वर्ष भइसक्यो, हामी यो नारायणीको यसरी धार जान्छ, यसरी जान्छ, यहाँबाट काट्छ भनेर हामीलाई त यकिन थाहा छ नि।
छ।
अब उनीहरू ठेकदारहरू आफ्नो खुसीले बाँध्छ। अहिले अमलटारीमा तटबन्धन भइरहेको छ, त्यो डुङ्गा कहाँबाट ठुल्ठुलो डुङ्गा लगिरहेका छन्। अब त्यो हुन्छ हुँदैन।
हजुर।
अब अस्ति म गएको थिएँ त्यहाँ, अब के भनिरहेको छ, उताबाट एउटा ठुलो ठोक्कर बाँधिराखेको छ, नारायणी यताबाट बग्दै थियो, अनि फेरि बाँध्दै बाँध्दै यहाँ छोडिदिएछन् रे भनिरहेको छ। अब यो छोडेपछि त यो त काटिहाल्छ नि। त्यस कारण अब यहाँ कसलाई के भन्ने, त्यस कारण यो देख्दाखेरि ठिकै छ, म उम्मेद्वार भयो भने होइन, उम्मेद्वार यदि मलाई म सफल भयो भने यसको टेबल त मैले जहिले पनि ठटाउँछु हेर्नु।
अब यहाँ साथीहरूसँग मैले डेलिगेसन कति जान्थेँ, हरेक चिज गएर त्यहाँ कसैले बोल्न सक्दैन, मलाई ए मान्छे तिमी नै बोल भनेर भन्थे होइन। त्यसो म निडर भएर काम गर्छु, म कसैको खाएको पनि छैन, कसैको बिगारेको पनि छैन, मलाई केही मतलबै हुँदैन। आफ्नो घरमा खान्छु, मेरो छोराहरू छ होइन, खुलाउँछन्। अब अहिले त मैले कस्तो औलोमा भन्यो नि, 21 वर्षसम्म काम गर्दाखेरि अमेरिकन सरकारले नेपाल सरकारलाई जिम्मा दियो, अब मैले पाल्न सक्दिनँ, मैले हाम्रो काम सिद्धियो भनेर त्यो योजना सिद्धियो। अनि 7 वर्षसम्म हेल्थ पोस्टमा काम गरेँ, हेल्थ पोस्टमा काम गरेँ, त्यो कोल्हुमा काम गरेँ।
ए
अनि शैक्षिक अवकाश आयो, चलो शैक्षिक अवकाशै दिन्छु के भयो होइन भनेर मैले शैक्षिक अवकाश दिएर बसिरहेको छु।
अब नारायणी नदी तटबन्धनको लागि त यहाँले टेबल छटाउने कुरा गर्नुभयो। अब राष्ट्रिय राजनीति कतातिर ढल्कन्छ त्यही अनुसार आफ्नो पहुँच कति हुन्छ त्यति बेलासम्म आवाज उठिरहेको छ।
त्यति छ।
त्यसबाहेक अन्य योजनाहरू के छन् एजेन्डाहरू?
अन्य अब योजना, अब स्कुलको स्थिति हेर्नुहोस्, बोर्डिङ स्कुल मैले जहिले पनि बोर्डिङ स्कुललाई त्यो गर्छु, बोर्डिङ स्कुलबाट पढेर होइन, हाम्रै यहाँ सामुदायिक स्कुलमा पढेर होइन राम्रो राम्रो इन्जिनियर पनि बनिरहेको छन्, हरेक चिज बनिरहेको छन्। शिक्षकहरू अब खालि पेसाको मात्र गर्छन् होइन आफ्नो, नत्र भने राम्रोसँग यो हाम्रो ऊ हो होइन, हामीले पढाउने र देशको राष्ट्रको लागि राम्रो बनाउने हो भनेर यिनीहरू सोच्दैनन्। त्यही हो सबभन्दा। मैले स्कुलमा पनि 2 वर्ष अध्यक्षको काम गरेँ। कोल्हुवा स्कुलमा खपडाको घर थियो होइन, मैले पक्का घर बनाइदिएँ, हरेक चिज काम मैले धेरै गरिरहेको थिएँ, तर यसको मूल्याङ्कन नभएर मैले चुप लगाएर बसिरहेको
भनेपछि यहाँको योजना चाहिँ शैक्षिक क्षेत्रमा सामुदायिक विद्यालय र संस्थागत विद्यालयको समन्वय गराउने र शिक्षकहरूको पेसागत अभिवृद्धि, पेसागत क्षमतालाई अभिवृद्धि गर्ने योजना छ।
हजुर,
त्यस्तै गरी यो यहाँले भने जस्तै तरिकाले यहाँका शैक्षिक संस्थाहरू, सामुदायिक र संस्थागत संस्थाहरू एकै ठाउँमा आउन सम्भव छ होला त?
आउँदैन, यो त गाह्रो छ, यो आउँदैन।
गाह्रो छ।
किनभने अब
यो असमानता कसरी हटाउन सकिएला त?
यो अब देशलाई राम्ररी बनाउने हो भने होइन, सबै नेताहरू जति कार्यकर्ताहरू छ सब जनतामा जनचेतना आउनुपर्छ कि तबसम्म हुन्छ, नत्र भने हुँदैन। त्यही हेर्नुहोस्, पहिला पहिला स्कुलमा के थियो भने जस्तै कपडा लगाएर पनि जान मिल्थ्यो होइन, अनि यो त टाई साई लगाएर बोर्डिङमा पढ्न जान्थ्यो। अनि त्यही हाम्रो त्यहाँ कोल्हुवा प्राइमरी थियो, हामीले के भन्यो भने होइन अब यसरी गरेर हुँदैन, हामीले पनि स्कुलमा ड्रेस लगाउन लगाउँ भनेर ड्रेस लगाउन थाल्यो। अब एकरूपता भयो होइन, जस्तै अब तपाईँको पहिल्यैदेखि एकरूपता गरिरहेको थियो, जस्तै मैले देखेको पद्मकन्या क्याम्पसका होइन, त्यो जोगी जस्तै लगाउँथ्यो हरेक चिज।
हजुर।
अब यसमा हरेक चिज चेन्ज हुँदै जान्छ, त्यस कारण परिवर्तनशील छ नि संसार, त्यस कारण त्यो गर्ने हो। अब यहाँ त अब के भनौँ, मैले भनेर पनि कति भन्ने होइन। अब यहाँ हाम्रो कुरा सुन्दैनन्, सबभन्दा यहाँ जनताको कुरा नसुनेर हो यस्तो भएको।
फेरि पछि तपाईँले यहाँबाट जितेर गइहाल्नुभयो भने पनि सङ्घीय सरकारमा यहाँको त त्यति खासै देखिँदैन। पार्टीको हिसाबले त तपाईँ पनि नयाँ बन्नु भएको छ।
म त नयाँ छु
अब उम्मेदवारको हिसाबले अथवा तपाईँका नेतृत्वका हिसाबले डाक्टर बाबुराम भट्टराई फेरि खारिएको राजनीतिज्ञ पनि हुनुहुन्छ।
हजुर।
तर पार्टीका नेतृत्व नै वर्षै पछि अर्को पार्टीसँग समाहित हुने, पार्टी परिवर्तन गर्दै जाँदाखेरि तपाईँहरूलाई विश्वास गर्ने आधार रहन्छ कि?
त्यस कारण मैले के भन्छु भने होइन, जुन पार्टीमा छ अडिग बस्नु, किन बाहिर जाने। एकचोटि बाबुरामजीलाई पनि, डाक्टर बाबुराम सरलाई पनि मैले के भने, तपाईँ आफ्नो ठाउँ छोडेर उसलाई माओवादीलाई किन त्यसरी आफै उठेको त भइहाल्थ्यो नि। मैले हरेक चिज भन्छु, किन बाबुरामजीसँग त म यस्तो नजिकमा छु कि। त्यसो अब यहाँ अब हेर्नुहोस् न, अहिले अब जेनजीको हल्ला छ, सबै जसो जेनजी छ होइन, ठिक छ। बालेन शाह होइन, उनीहरूसँग गयो भने काम राम्रो गरिदियो भने त राम्रै हो नि, राम्रै हो नि।
हो,
कसैले के कसै पार्टी राम्रो हो, तर त्यहाँ व्यक्ति नराम्रो भइदिएर यहाँ अलिकति देशमा
तपाईँहरू पनि आफ्नै नेतृत्वप्रति पनि त्यति खासै सन्तुष्ट चाहिँ अहिले हुनुहुन्न। यहाँले जसरी युवा उम्मेद्वार अरू पार्टीका छन् त्यस्तै हाम्रो पनि युवा उम्मेद्वार नै खडा गरौँ न त भन्ने थियो।
होइन। मैले पहिले पनि भनेको थिएँ, जब हामी नोमिने उहाँ भइराखेको छैन आयोगमा, मैले एकजना यहाँको सर्दीका कामी हुनुहुन्थ्यो, इन्द्र कामी, मैले पनि तपाईँ जस्तो जवान मान्छे, एक त दलित जाति, तपाईँ उठ्नुहोस् के, हामी तपाईँलाई सहयोग दिन्छौँ, हामी गर्छौँ।
अब मेरो उमेर कति दिन ढल्किने हो केही छैन मेरो होइन, त्यस कारण मैले होइन म अहिले उठ्दिनँ, तपाईँले गर्नुहोस्, हामी तपाईँलाई सहयोग दिन्छौँ भनेर भनेर त्यस कारण मैले उठेँ।
हो। मतदाताहरूसँग जाँदाखेरि प्रतिक्रिया के पाउनु भएको छ? उहाँहरूले केही समस्या दर्शाउनु भएको छ कि तपाईँ
अब मतदाताहरू त भन्छन् अब भोट त दिने हो, तर दिन्छन् दिँदैन त्यो त
पछि थाहा हुने भयो होइन,
पछि थाहा हुन्छ। त्यो अहिले नै हामी पर्सौनीतिर गयौँ, हरेक चिज गऱ्यौँ, कोलकाता गयौँ, ल दिन्छौँ नि भनिराखेका छन्, तर अब परिणाम देखाउँछ, अब के देखाउँछ भने त्यो
के हुन्छ? नवलपुर 2 मा पनि लगभग तपाईँको जित सुनिश्चित छ भन्ने लाग्छ तपाईँलाई?
मलाई लाग्छ। किनभने 18 जना छन् उम्मेदवार, 18 जना
सबैको भोट बाँड्दाखेरि आफैतिर फाइदा हुन्छ कि जस्तो लागेको छ।
फाइदा हुन्छ। किनभने पहाडतिर पनि मैले जम्मै चिने, मगरहरूको हाम्रो बाबुबाजेदेखि सबै चिनेर, फेरि म औलोमा काम गर्दाखेरि यो डाँडामा जम्मै मैले घुमिराखेको छु सबै। फेरि यहाँ के भयो भने मेलमिलापमा यो डाँडामा जति उहाँको तालिम, हाम्रो तालिम गर्दाखेरि सबै फुलमुनमा हामी यहीँको तालिम गर्दा सबै चिने जान्छ, सबैसँग म टेलिफोन वार्तामा गर्दाखेरि ल ठिक छ तपाईँ उठ्नुभएछ।
हजुर हजुर।
एक त थारू मगर पहिल्यैदेखि एकदम नजिक नजिक भएर अनि उहाँहरूको पनि आश्वासन राम्रै छ। अब हेरौँ के हुन्छ।
चिनाजानी गर्दा हाई हेलो गर्दाखेरि हुन्छ ठिकै छ भन्ने त आफ्नो ठाउँमा छ, फेरि जुनसुकै पार्टीको उम्मेद्वार गए पनि होइन हामी तपाईँलाई भोट दिन्नौँ त कसैले पनि भन्दैनन् होइन।
भन्दैन, त्यो त भन्दैन।
उमेरको हिसाबले तपाईँ 78 वर्षको अनुभवी हुनुहुन्छ, जोस जाँगर पनि छ युवाको जस्तै, म गर्छु भनेरै लाग्नु भएको छ,
म त गर्छु नि, मलाई दियो भने मैले गर्छु।
पत्याउँछ नि त जनताले।
अब हेरौँ, पत्याउने दिन
फकाइरहनु भएको छ मतदातालाई,
फकाइरहेको छु, भनिरहेको छु।
गर्नै नसक्ने काम म गर्छु भनेर फकाउनु भएको छ कि सक्ने कुरा मात्रै बोल्नु भएको छ?
होइन, जो कि पछिबाट जुन समस्या आउँछ नि त्यसको समाधान त गर्न सक्नु पर्यो नि, होइन?
हो।
त्यो हो मेरो लक्ष्य नै त्यो हो। म कस्तो मान्छे, निडरै हो मान्छे। अब त्यस्तो माओवादीको चर्कोमा होइन, म कैलालीमा बसिरहेको थिएँ, बाँके बर्दिया सबै काम। उनीहरू मलाई कोठिया घाट तर्दाखेरि भनेको थिए त्यहाँका मान्छेहरू, तपाईँ फर्केर आउनुहुन्न, तपाईँ यहीँ खत्तम हुनुहुन्छ। मैले पनि ठिकै छ, अब आज म जनताको काम गर्न गइरहेको छु, मलाई मारे पनि केही छैन, खबर त जान्छ घरमा होइन, मऱ्यो भनेर। त्यही हो, त्यस्तो मलाई
सङ्घर्ष गरेर दुःख सारा कुरा झेलेर आउनु भएको छ।
काम त मैले धेरै गरेँ। मैले भने नि राजदरबारदेखि, राजदरबारमा म वीरेन्द्र सरकार ऊ अधिराज्य कुमार हुँदाखेरि मैले त्यहाँ पनि काम गरेँ। 6-6 महिना ज्यादै टाइट हुन्थ्यो सर, अब हुन्छ होइन राजदरबार जस्तो। अनि जिम्मेदारको छोरो केही पनि काम नगर्ने, घरमा हलारे घुम्ने, अनि त्यस्तो राजदरबारमा केही कठिन, त्यस कारण त्यस्तो भएको छोडिदिएको। अनि काका हाम्रो जम्मै पढे लेखेका छौँ, हाम्रो परिवारहरू टोटल्ली परिवार, कोही एसआई छन्, कोही इन्सपेक्टर, अब इन्सपेक्टर मै छु, रजिस्ट्रार काका हुनुहुन्छ, अहिले परासीमा श्यामसुन्दर भाइ वकिल छ, मास्टरहरू छन्। हामी पहिल्यैदेखि हामीलाई नपढाइदिएको भए हामी जोगी हुन्थ्यौँ कि बुवा आमा। अब त्यस बेला कुनै बाटोघाटो थिएन।
त्यो बेलामा पनि तपाईँको अब 24 सालमा एसएलसी गरेको भनेपछि त अब ऊ बेलादेखि शिक्षित हुनुहुन्छ।
22-23 सालदेखि हामी काठमाडौँमा 8-10 वर्ष त्यतिकै बसिरहेको थियौँ। के थियो र काठमाडौँमा पहिला? अहिले त हेर्नुहोस् त घरहरू, मैले त कहिलेकाहीँ जाँदाखेरि त यस्तो डर लाग्छ धसेर त नजाओस् भनेर। किनभने म अब यो कटहरिया थारू उत्थान केन्द्रको ऊ भएपछि जनजातिबाट त्यहाँबाट पैसा ल्याउँछु, अनि यहाँबाट बनाउँछु। मेरो मन्दिरै छ यहाँ दाउनबारीमा। अनि 30-35 300 जना मान्छे हटाएर त्यो तालिम मैले तालिम खोल्न पनि विचार गरिरहेको छु।
हल बनाउनु भएको छ।
अब यही झन्झटले गर्दाखेरि चुडी बनाउने हरेक चिज यस्तो बनाउने मैले तालिम पनि खोल्ने विचारमा छु। अब हेरौँ भगवान्ले साथ दियोस् के हुन्छ होइन। त्यो
अब अहिले त फेरि निर्वाचन आयोगले पनि उम्मेदवारहरूले आफ्नो चुनावी खर्च सार्वजनिक गर्ने, निर्वाचन कार्यालयमा अद्यावधिक गराउने, त्यहाँ जानकारी गराउने भनेर भनेको छ।
हजुर
तपाईँहरू पछि यो चुनाव सकिएपछि आर्थिक हिसाबले पनि चुस्त दुरुस्त र पारदर्शी हुन तयार हुनुहुन्छ?
एकदम तयार छु। किनभने हामी अब मेरो ऊ नै छ, जस्तै समानुपातिकमा एउटा उम्मेदवार छ पिताम्बर, मैले सबै उहाँको जिम्मा दिएछु, गएर खाता खोल्ने हरेक चिज त्यसमा त्यो गर्ने। एकदम हाम्रो जति खर्च पारदर्शी गरेर हामी त त्यति खर्चै गर्दैन, यो रमझम गर्ने होइन कि। अब अहिले आज हामी 4 जना छौँ चुनाव खटिरहेको, जहाँ जहाँ चिना जाने छ, जहाँ जहाँ आफ्नो राम्रो छ पोकेट छ त्यहाँ गयो भन्यो होइन। अब उनीहरू आफ्नो आफ्नो गाउँ टोलमा सबै भन्छन्, त्यो उद्देश्य त्यो हो।
आफूले जित्छु नै भन्ने उद्देश्य चाहिँ हो।
एकदमै टुट्टै
18 जना छन्, 18 जनामा 17 जना बाँडिँदाखेरि आफूलाई धेरै आउँछ भन्ने लागेको छ।
आउँछ। किनभने मेरो यसरी हेर्दाखेरि यदि थारू सबैले दियो भने होइन, थारू हुनु
तर फेरि यस तपाईँले अहिले भनिहाल्नुभयो, अन्यथा लाग्छ कि थारू समुदायलाई मात्रै तपाईँले कुरा गरिरहँदाखेरि उहाँले त जातीय नारा ल्याउनु भयो, पछि जितेर गएपछि थारू समुदाय बाहेक अरूलाई कुरै गर्नुहुन्न क्या हो?
नै लाग्दैन, त्यो त भन्छन्, पक्कै भन्छन् होइन। तर मैले सबैसँग सपेन्ड्री राखेको छु। मेरो साथीहरू छन्, थारू मात्र छैन, हरेक जातिहरू छन्।
तपाईँ आफू थारू भएको कारणले थारू भन्नै पर्यो होइन?
थारू भन्नै पर्यो नि, जस्तै मगरहरू मगरै भन्छन् होइन, त्यसो कारण आफ्नो जातीय पहिचानलाई त मेटाउनु भएन नि, त्यो पनि त्यो एउटा ऊ हो नि, संस्कार हो नि।
अन्य योजनाहरू के छन्? अन्य मैले यो यो गर्छु है भनेर चुनावमा भने एजेन्डाहरू केही लेख्नु भएको छ पार्टीको तर्फबाट अथवा नवलपुर क्षेत्र नम्बर 2 को
चुनाव मैले लेखेको छैन अहिलेसम्म,
एजेन्डा? हुन त अस्ति 3 गते नै सार्वजनिक गर्नुपर्ने पार्टीको कारण माथिबाटै सार्वजनिक भयो, तपाईँले त्यसैलाई टेकेर चुनावी मैदानमा उभिनु भएको छ।
बनिराखेको छ, सबै हाम्रो बनिसकेको छ, सार्वजनिक भइसकेको छ हाम्रो, त्यो ल्याएकै छैन। माथिबाट त्यसै भयो होइन। मेरो पनि मैले लेखिराखेको छु, मैले त्यो हाम्रो पिताम्बर भाइलाई मैले दिएछु, मैले तुरन्त निकालिदेऊ, मैले जुन एजेन्डा लेखेको छु निकालिदेऊ भनेर
हजुर हजुर। अब हामी कुराकानीको लगभग अन्तमा पनि छौँ। केही कुरा तपाईँलाई भन्न मन लागेको र यो कुरा आएको भएदेखि मैले यो यो कुरा भन्थेँ है भन्ने केही लागेको छ त्यस्तो?
लागेको छैन। के भन्ने अब,
आम मतदातालाई भोट कसरी माग्नुहुन्छ?
आम मतदाता गएर ल हजुर म उठेछु होइन यो क्षेत्रको, आजदेखि हाम्रो यहाँ नवलपुरमा जति उठ्यो होइन, तर नवलपुरको लागि अब जस्तै स्कुल भयो, शिक्षा भयो, स्वास्थ्य भयो होइन, बाटोघाटोको भयो, नारायणी त्यत्रो राष्ट्रिय निकुञ्जले हाम्रो त्यत्रो क्षति गरिरहेको छ, कसैले वास्तै गर्दैन त्यति।
हजुर,
त्यस कारण
भन्नेले त फेरि पहिल्यैदेखि हामीले यो गर्छौँ त्यो गर्छौँ भनिरहेका छन्। अहिले चुनावी घोषणा पनि साँच्चै भन्ने हो भने त 1-2 वर्षमा देशै कायापलट हुन्छ कि जस्तो गरेर भाषण गरिरहेका छन्। तपाईँले फेरि केही गरेका छैनन्, वास्ता गरेका छैनन् भन्नुभएको छ।
होइन, त्यो त अब कायापलट गरिदिन्छन् भनिराखेछन् होइन, तर त्यत्रो तिनीहरू काम गरे होइन, त्यत्रो वर्ष भयो होइन, बहुदल आएको नि, त्यत्रो अब तपाईँको 7 सालदेखि प्रजातन्त्र होइन, त्यहाँदेखि अहिलेसम्म हुन त विकास त धेरै धेरै भइरहेको छ नि, किन हुँदैन, क्रमअनुसार हरेक चिज भइरहन्छ, तर जति हुनुपर्ने भएन त्यो।
समय क्रमअनुसार भएछ। हुन्छ, अत्यन्तै व्यस्तताका बावजुद पनि हामीसँग स्टुडियोसम्मै आइदिनु भयो। तपाईँको अमूल्य यो विचारका लागि, समयको लागि कार्यक्रम निर्वाचन विशेषको तर्फबाट, मेरो प्रियधनको व्यक्तिगत तर्फबाट पनि, दर्पण एफएम परिवारको तर्फबाट पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हस् त, धन्यवाद, thank you.
हुन्छ,
जानु मिल्छ नि।
उठ्नुहोस् है।
अनि मैले यो